आजदेखि विधिवत रूपमा बडा दशैं सुरु। घर घरमा घटस्थापना गरेर जमरा राखिँदै घटस्थापनाको शुभ साइत आज बिहान 10:23। मन्त्री परिषदको निर्णयबारे नियमित रूपमा जानकारी नगराइएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी असन्तुष्ट। सरकारको निर्णय जानकारी गराउन प्रधानमन्त्रीलाई राष्ट्रपति कार्यालयको पत्र। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा चाडपर्वलाई लक्षित गरी 12 बुँदे निर्देशन। प्रधानमन्त्री निवास बालुवाटार मातहतका 5 मन्त्री र सचिवहरूलाई बोलाएर 12 बुँदे निर्देशन कडाइका साथ लागू गर्न जोड। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा चुनावमा सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वीकृति। चुनाव स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न सेना परिचालन गरिने। कर्णाली प्रदेशलाई समृद्ध बनाउन कृषि तथा जडीबुटीको बजारीकरणमा जोड। प्रदेश सरकारको काम प्रभावविहीन भएको आरोप। स्वास्थ्य र विकासमा उल्लेखनीय काम गरेको सरकारको दावी। राजनीतिक दलका कर्णाली प्रदेश प्रतिनिधिहरूद्वारा निर्वाचनमा बालबालिकाको प्रयोग नगर्ने प्रतिबद्धता। बाल अधिकारको रक्षा गर्दै निर्वाचन आचार संहिता अनुसार मात्र निर्वाचनमा दलहरू सहभागी हुने। पार्टीले टिकट नदिने पक्का जस्तै भएको भन्दै माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं पूर्व सांसद हेमराज भण्डारीले दिए राजीनामा। भण्डारीद्वारा धनकुटाबाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा। कार्यकालको अन्तिम समयमा प्रदेश 1मा मुख्य न्यायाधिवक्ता परिवर्तन। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङद्वारा परिवर्तन राई मुख्य न्यायाधिवक्ता नियुक्त। आइतबार सेयर बजार परिसूचक नेप्से 24 अङ्कले घट्यो। बजार रातम्य हुँदा 1 अर्ब रुपियाँको कारोबार। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 100 जना कोरोना संक्रमित निको हुँदा सक्रिय संक्रमितको संख्या 1223। देशभरमा एकै दिन 1504 जनामा डेङ्गु संक्रमण। झापाको 15 पालिका मध्ये 12 पालिकाको हालसम्म 79 जनामा संक्रमण पुष्टि। सबै पालिकाद्वारा लार्भा नष्ट गर्ने अभियान सुरु। दुर्घटना न्यूनीकरणका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा मध्यम दूरीको गाडीको यान्त्रिक परीक्षा सुरु। यान्त्रिक परीक्षणको व्यवस्थापन ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र व्यवसायीको समन्वयमा हुने। स्वरोजगार श्रमिकहरूको व्यवस्थापनका लागि कानुन तथा नीति निर्माण गरी व्यवसाय गर्ने वातावरण बनाउन महानगरसँग श्रमिक सङ्घको माग। एक महिनाभित्र पनि महानगरले माग पूरा नगरे चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी। कैलालीमा अविरल वर्षाका कारण मोहना र खुटिया नदीमा बाढीमा फँसेका 32 जनाको सकुशल उद्धार। अमेरिकाबाट हुलाक मार्फत आएको पार्सल खोल्दा फेरि पनि पक्राउ परेका मनोज राईको नाममा आयो 1 किलो गाँजा। पार्सल पठाउने र लिनेबारे थप अनुसन्धान हुँदै। काठमाडौँ बागडोलबाट लालमोहन र रसभरीको बट्टामा लुकाएर लागु औषध कारोबार गर्ने 6 जना पक्राउ। बुप्रेनोफ्रिन, डाइजेपाम, फेनार्गन र खैरो हेरोइन बरामद। लुम्बिनी प्रदेश सरकारले असोज 11 गते 42औं विश्व पर्यटन दिवस भव्य रूपमा मनाउने। भैरहवा स्थित बेलहियामा दिवसको मूल कार्यक्रम गरिने। नाबालिका बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेले आफूमाथि लागेको अभियोगको प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा रहेको भनाई। मानसिक तनाव र स्वास्थ्य खराबीका कारण आइसोलेसनमा बसेको उल्लेख। ताप्लेजुङ जिल्लाकै सबैभन्दा ठूलो महोत्सवको रूपमा हेरिने पाथिभरा म्याराथन तथा पर्यटन महोत्सव आउन अब 2 दिन बाँकी। महोत्सव हुने कि नहुने भन्ने बारे तीर्थयात्रीहरू अन्यलमा। ठमेल पर्यटन भेटरान्स फुटबल कप प्रतियोगिता आइतबारदेखि सुरु। ठमेल क्षेत्रमा आन्तरिक पर्यटन प्रबन्धन गर्नका लागि प्रतियोगिता आयोजना गरिएको जानकारी। युक्रेनका लागि थप 3 लाख सेना परिचालन गर्ने घोषणा विरुद्ध रुसमा व्यापक प्रदर्शन। प्रदर्शनका क्रममा 700 बढी प्रदर्शनकारी पक्राउ। पक्राउ पर्ने मध्ये कोही युवाहरूलाई जबरजस्ती सेनामा भर्ती केन्द्रमा जान आदेश। बङ्गलादेशको करातोया नदीमा डुङ्गा पल्टिँदा कम्तीमा 23 जनाको मृत्यु, कैयौँ बेपत्ता। मृत्यु हुनेमा महिला र बालबालिकाको शव निकालिएको र खोजी कार्य जारी। कोरोना महामारीको 2 वर्षपछि भुटानमा विदेशी पर्यटकका लागि प्रवेश खुल्ला। पहिलो दिन 23 विदेशी पर्यटक पुगे भुटान। र उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल प्रहार। संयुक्त राष्ट्रसङ्घले ब्यालिस्टिक मिसाइलमा लगाएको प्रतिबन्ध उत्तर कोरियाबाट उल्लङ्घन।